हेलो नमस्ते everyone, welcome to back my another video. आज तपाईहरुले यस भिडियोमा हेर्न सक्नुहुनेछ हामी अफलाइन कसरी जाने, इमोमा अफलाइन कसरी जाने, आफू अनलाइन हुँदा हुँदा पनि आफू इमो कन्ट्याक्टमा एड भएको साथीहरूबाट अफलाइन कसरी जाने त यसको बारेमा रहेको छ भिडियो। भिडियोले पुरै लास्टसम्म हेरिदिनु होला। So let's get started. तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि इमोमा रहेको प्राइभेसी सेटिङ तपाईँले युज गरेर अफलाइन हुन सक्नुहुन्छ। फर्स्ट अफ अल तपाईँ यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि फर्स्ट अफ अल तपाईँ जानुपर्ने हुन्छ इमोमा। तपाईँले इमो ओपन गर्नुपर्ने हुन्छ। इमो ओपन गर्नुहोस्। Then इमो ओपन गरिसकेपछि तपाईँले तलतिर हेर्न सक्नुहुन्छ लेफ्ट साइडमा तिनवटा धर्सो दिएको छ। त्यो थ्रीवटा धर्सोमा तपाईँले के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। Then click गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, तपाईँले यहाँ क्लिक गर्नुहोस्। Then click गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ सेटिङमा जानुपर्ने हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सेटिङको अप्सनमा तपाईँले क्लिक गर्नुहोस्। त्यो सेटिङमा क्लिक गरिसकेपछि तपाईँले तलतिर हेर्न सक्नुहुन्छ प्राइभेसीको अप्सन दिएको छ। त्यो प्राइभेसीको अप्सनमा तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो प्राइभेसीमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। Then प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ चारवटा अप्सन दिएको छ। त्यो चारवटा अप्सन, यो तिनवटा अप्सनमा एभ्री वान, एभ्री वान, एभ्री वान दिएको छ। त्यो तिनटै एभ्री वानलाई तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नोबडी गर्नुपर्ने हुन्छ र तलतिर रियल टाइम चार्ट दिएको छ, त्यसमा टिक लागेको छ। त्यो अप्सनलाई तपाईँले टिक हटाउनु पर्ने हुन्छ। यसको लागि के गर्नुपर्ने हुन्छ, तपाईँले फर्स्ट अफ अल फर्स्टको लास्ट सिन दिएको छ, त्यसमा तपाईँले के गर्नुपर्ने हुन्छ, लास्ट सिनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नोबडी गर्नुपर्ने हुन्छ। यसमा दिएको छ एभ्री वान, my contact र नोबडी। त्यो अप्सनमा तपाईँले के गर्नुपर्ने हुन्छ, नोबडीमा क्लिक गर्नुहुन्छ भने तपाईँको लास्ट सिन कसैले हेर्न सक्दैन। तपाईँको साथीहरू जुन हुनुहुन्छ इमोमा एड भएको साथीहरू, त्यो सबै कसैले हेर्न सक्दैन। नोबडीमा क्लिक गरेर क्लिक गर्नुहोस्। Then त्यसपछि अवतारमा पनि सेम गर्नुपर्ने हुन्छ, नोबडी क्लिक गर्नुहोस् र रिड दिएको छ रिड रिसिप्टमा, त्यसमा पनि तपाईँले के गर्नुपर्ने हुन्छ, नोबडी गर्नुहोस्। Then nobody गरिसकेपछि तपाईँले यसमा हेर्न सक्नुहुन्छ तलतिर रियल टाइम चार्ट। यसमा के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि साथीसँग अनलाइन कुरा गर्दै हुनुहुन्छ भने तपाईँ ट्यापिङ गर्दाखेरि कुनै पनि सेन्टेन्स वर्ड लेख्दै हुनुहुन्छ भने त्यो रियल टाइम तपाईँको साथीले त्यहाँ सो गर्छ। जब तपाईँले टाइप गर्नुहुन्छ त्यो एसएमएस तपाईँको त्यहाँ सो गर्छ। एसएमएस सेन्ड हुनुभन्दा अगाडि नै त्यो रियल टाइममा त्यहाँ सो गरिएको हुन्छ। त्यसैले तपाईँले यसमा टिक हटाउनुहोस्। टिक हटाइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यति भइसकेपछि तपाईँको इमो अफलाइन हुन्छ। तपाईँ अनलाइन हुँदा हुँदा पनि तपाईँको प्रत्येक सेटिङहरू अफलाइन हुन्छ। तपाईँको साथीहरू अनलाइन भए पनि तपाईँ अफलाइन हुनुहुन्छ, तपाईँको साथीले तपाईँलाई हेर्न सक्दैन अनलाइन। यसरी तपाईँले यो सेटिङ युज गर्न सक्नुहुन्छ र आफूलाई अफलाइन राख्न सक्नुहुन्छ इमोमा। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु र सँगसँगै राइट साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि मैले कुनै पनि भिडियो अपलोड गर्दा तुरन्त नोटिफिकेसन आओस्।